दर्शकवृन्द नमस्कार। नेपाली कानुनी ज्ञानको तर्फबाट म कार्यक्रम सञ्चालक अधिवक्ता हरि मैनाली। हामीले सदा झैँ विभिन्न प्रकारका कानुनी विषयहरूमा विभिन्न प्रकारका बहस छलफल गर्दै आइरहेका छौँ। सोही सन्दर्भमा आज हामीले कानुन कसरी बन्छ, संविधान कसरी बन्छ, संविधान र कानुन कसरी पालना गर्नुपर्छ र संविधान र कानुन प्रक्रियाहरू के के हुन्, पारित गर्ने प्रक्रियाहरू के के हुन्, टेबल कहाँ हुन्छ, कसरी हुन्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। र यी छलफलले गर्दा कानुन कसरी बन्छन्, हाम्रा प्रतिनिधिहरूले कानुन कसरी बनाउनुहुन्छ, कानुन कसरी बन्छ र ती कानुनहरू कसरी लागू हुन्छ भन्ने विषयमा जानकारी प्राप्त गर्ने उद्देश्यबाट आज हामीले यो कार्यक्रम राखेका छौँ। आज यस कार्यक्रममा हाम्रा अतिथिको रूपमा कानुन न्याय तथा मानवाधिकार समितिका सभापति सांसदज्यू माननीय सांसदज्यू तथा अधिवक्ता कृष्ण भक्त्त पोखरेल सर हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, आज हाम्रो अतिथिज्यूलाई स्वागत गरौँ।
धन्यवाद हरिजी,
अनि सर आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आज हामीले आज यस स्टुडियोमा हजुरलाई पाउँदाखेरि धेरै खुसी लागेको छ। चुनाव आयो, मत पनि गनियो, सांसदहरू पनि हुनुभयो, सांसदको कार्यहरू के के छन् भन्ने विषयमा जनताहरू बढी जागरुक छन्, बढी आशा राख्छन् र हामीले भोटबाट पठाएका सांसदहरूले, प्रतिनिधिहरूले हाम्रो लागि के के काम गरेका छन् भन्ने विषयहरू जनताहरूले बुझ्न चाहिरहेको सन्दर्भमा हजुरलाई हामीले आज यो स्टुडियोमा पाउँदाखेरि हामी विशेष प्रकारबाट बढी रमाइलो पनि लागेको छ, बढी राम्रो पनि भएको छ र यो विषयमा हजुरले प्रश्न पारिदिँदाखेरिमा जनताहरूले पनि कानुन कसरी बन्छ भन्ने विषय बुझ्छन् भन्ने विषय हामीले आशा लिएका छौँ। मान्यज्यू।
हरिजी,
हजुर हजुर
आज तपाईँ एउटा कानुनको विद्यार्थी, अधिवक्तासँग कानुन निर्माणको प्रक्रिया, सांसदको भूमिका जस्ता महत्त्वपूर्ण विषयमा छलफल गर्न पाउँदा मलाई पनि खुसी लागेको छ। म अभियान टेलिभिजन र यहाँलाई पनि धेरै धन्यवाद टक्राउन चाहन्छु।
हजुर
सांसद जनताका प्रतिनिधिको सर्वोच्च थलो हो संसद।
हजुर
एउटा संसद सदस्यको तीन चारवटा जिम्मेवारी हुन्छ।
हजुर।
प्रथमत ऊ विधि निर्माता हो, यस विधि निर्माण गर्ने काम उसले गर्छ।
विधि निर्माता हो।
दोस्रो, सरकारले गरेका कामहरू जनपक्षीय छ कि छैनन्, संविधान ऐन कानुन अनुसार गरिरहेको छ कि छैन भनेर निगरानी गर्ने काम पनि संसदले गर्दछ।
हजुर छ कि छैन? गर्छ।
र तेस्रो, नेपालको कन्टेस्टमा चाहिँ जनताले विकास निर्माणसँग नि कहीँ न कहीँ संसद जोडियोस् भन्ने आशा गर्दछन्।
हजुर गर्दछन्।
विशेष गरी चुनावको बेला हामीले यो बाटो यहाँसम्म बनाम्ला, यो पुल बनाम्ला भन्ने जस्ता प्रतिबद्धता गरेर भोट माग्यौँ।
हजुर बनाउला घोषणा पत्रैबाट हामी आएका हुन्छौँ।
यस घोषणापत्र जस्तो बेलायतमा त्यो भनेर उनीहरूले भोट पनि माग्दैनन्, अमेरिकामा यो बाटो बनाम्ला, यो गरौँला भनेर उनीहरूले भोट पनि माग्दैनन्।
हजुर हजुर
उनीहरूले राम्रो नीति बनाम्ला, राम्रो कानुन बनाम्ला र सरकारको कामलाई चाहिँ निगरानी मोनिटरिङ गरौँला भनेर उनीहरूले भोट मागेका हुन्छन्।
मागेका हुन्छन्। हजुर
हाम्रो थोरै कामको प्रकृति त्यो फरक छ, यस अलिकति फरक छ।
अलिकति बढी छ। हजुर हजुर हजुर
तर अब हामी पनि अन्ततोगत्ता तीन तहको सरकार बन्यो, केन्द्रीय, प्रदेश र स्थानीय तह।
केन्द्रीय, प्रदेश र स्थानीय सरकार। हजुर
यो विकास निर्माण, बाटो बनाउने, पुल बनाउने जस्ता काम अब मूलत स्थानीय तहको हो, त्योभन्दा अलि माथिल्लो स्तरको प्रदेशले गर्ने हो र राष्ट्रिय राजमार्ग, राष्ट्रिय गौरवका केही कार्यक्रम बाहेक अरू अब दैनिक बाटाघाटा, खानेपानी जस्ता काम केन्द्रीय सरकारले गर्ने होइन।
हजुर हजुर
त्यसकारण आगामी निर्वाचनबाट हामी विकासभन्दा पनि नीति निर्माण र निगरानी र जनपक्षीय सरकारका कामलाई बनाउने कुरामा हामी सांसदहरूको भूमिका हुन्छ।
हजुर हजुर
तपाईँले प्रसङ्ग उठाउनुभयो कि अरू के भूमिका हुन्छ, कानुन निर्माणमा कस्तो भूमिका हुन्छ, कानुनहरू कसरी निर्माण हुन्छन् जस्ता विषय पनि तपाईँले जो जिज्ञासा राख्नुभएको छ।
हजुर हजुर
म त्यसमा के भन्न चाहन्छु भने मूलत विधि दुई ढङ्गबाट विधेयक भन्छ। सुरुमा कानुनको मस्यौदा गरिन्छ। त्यो मस्यौदा कसरी हुन्छ भने एउटा चाहिँ सम्बन्धित मन्त्रालय, जस्तो उदाहरणको लागि वन सम्बन्धी विधेयक चाहिँ सम्बन्धित वन मन्त्रालयले ड्राफ्ट गर्छ, शिक्षा सम्बन्धी विधेयक शिक्षा मन्त्रालयले ड्राफ्ट गर्छ, परराष्ट्र सम्बन्धी विधेयक परराष्ट्र मन्त्रालयले ड्राफ्ट गर्छ।
हजुर ड्राफ्ट गर्छ। हजुर शिक्षा मन्त्रालयले ड्राफ्ट गर्छ। हजुर राष्ट्र।
त्यो ड्राफ्टको चरणमा विज्ञहरू पनि राखेर उनीहरूले परामर्श गर्छन्। परामर्श गरिसकेपछि कानुन मन्त्रालयमा यो हामीले यस्तो विधेयक ड्राफ्ट गरेका छौँ यो भनेर उनीहरूले सैद्धान्तिक सहमति लिन्छन्, ठिक छ छैन सामान्यतया परराष्ट्र मन्त्रालय कानुन मन्त्रालयले हेर्छ।
हजुर हजुर
त्यसपछि क्याबिनेटबाट स्वीकृत गरेर त्यो विधेयक चाहिँ संसदमा दर्ता हुन्छ।
संसदमा जान्छ।
एक दोस्रो, सिधै सांसदहरूले पनि प्राइभेट बिलको रूपमा त्यो गभर्मेन्ट बिल हुन्छ, सरकारले ल्याएको बिल चाहिँ, विधेयक चाहिँ।
हजुर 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 हजुर
अर्को दोस्रो विकल्प चाहिँ प्राइभेट बिलको रूपमा सांसदहरूले पनि प्रड्युस गर्न सक्छन्, प्रस्तुत गर्न सक्छन् सिधै संसदमा। तर हाम्रा जस्ता अन्डर डेभलपिङ कन्ट्रीहरूको हकमा एकदमै न्यून छ प्राइभेट बिल।
हजुर
नेपालको पार्लियामेन्ट्री हिस्ट्रीमा जम्मा 3टा बिल, मानवाधिकार आयोग सम्बन्धी विधेयक महेश आचार्य, मान्य महेश आचार्यले, कानुनी सहायता सम्बन्धी विधेयक मान्य सुभाष नेमाङले र एउटा स्वास्थ्य कर्मीहरूको हक अधिकार सम्बन्धी एउटा विधेयक छ, त्यो चाहिँ डाक्टर शङ्कर उप्रेतीले।
हजुर हजुर
3जनाले मात्रै अहिलेसम्म बिलको रूपमा संसदमा प्रड्युस गरेर पास भएको छ।
प्राइभेट बिलको रूपमा। हजुर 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 मान्नुहोस्।
पाकिस्तानकै हिस्ट्रीमा जम्मा 10-11वटा, हामीभन्दा उनीहरूको पार्लियामेन्ट्री हिस्ट्री लामो छ, उतार चढावको बिचमा पनि उनीहरूको लामो छ। भारतकै पार्लियामेन्ट्री हिस्ट्रीमा पनि बहुत न्यून छ।
हजुर
युरोपतिर बेलायततिर चाहिँ प्राइभेट बिलको रूपमा पनि धेरै बिलहरू जान्छ।
हजुर
जब चाहे सरकारको तर्फबाट हाउसमा बिल आओस् वा प्राइभेट बिलको रूपमा सांसदहरूले हाउसमा बिल दर्ता गरेपछि दुईटा प्रक्रिया हुन्छ। सङ्घीय संसदमा दर्ता भएपछि कामको चाप हेरेर अर्थ विधेयक अथवा कर उठाउने जस्ता विधेयकहरू चाहिँ प्रतिनिधि सभा तल्लो लोवर हाउसमा मात्रै प्रस्तुत हुन सक्छ,
हजुर त्यहाँ प्रस्तुत भएपछि बल्ल त्यो फरवर्ड हुन्छ, सक्दैन।
यस त्यो अन्त जानै सक्दैन, त्यो प्रतिनिधि सभामा मात्रै प्रस्तुत हुन्छ।
हजुर हजुर
त्यो बाहेकका अरू विधेयक चाहिँ राष्ट्रिय सभामा पनि प्रस्तुत हुन सक्छ, चाप हेरेर प्रतिनिधि सभामा नि हेरेर चाप हुन सक्छ। कुन अर्थ विधेयक हो होइन भन्ने कुरामा चाहिँ प्रतिनिधि सभाको सभामुखले यो चाहिँ अर्थ विधेयक हो, यो चाहिँ होइन भनेर उनले छुट्याइदिन्छ।
हजुर
छुट्याएपछि अनि त्यो विधेयक चाहिँ राष्ट्रिय सभामा पनि जान सक्छ, प्रतिनिधि सभामा पनि जान सक्छ। अब प्रतिनिधि सभामा गएपछि के हुन्छ भन्दा त्यो चाहिँ दर्ता भएर जब क्रममा आउँछ, आइसकेपछि 5 दिन चाहिँ त्यसलाई मेच्योर्ड हुन लाग्ने भन्छ।
हजुर
मेच्योर्ड भइसकेपछि अनि प्रतिनिधि सभामा त्यो चाहिँ पेस गर्छन्, सम्बन्धित मन्त्रीले टेबल गर्छन्। टेबल गरेपछि अनि त्यो टेबल भइसकेपछि अनि त्यसमा चाहिँ अर्को बैठकमा त्यो सैद्धान्तिक छलफलको लागि मन्त्रीले यसमा सैद्धान्तिक छलफल गरियोस् भनेर पेस गर्छन्।
पेस गर्नुहुन्छ।
अनि पार्लियामेन्ट्रियनहरूले यो विधेयकका सिद्धान्त ठिक छ छैन भन्ने जस्ता कुरा हुन्छ।
हजुर।
त्यो कुरा भइसकेपछि 72 घन्टा त्यसमा फेरि संशोधनको लागि समय दिन्छ।
छलफल गर्नको लागि, संशोधनको लागि।
संशोधन नोट छलफल, त्यसमा चाहिँ पार्लियामेन्ट्रियनहरूले संशोधनको लागि त्यो आफ्नो घरमा लगेर पढेर यो यो मलाई चित्त बुझेन, यो यो संशोधन गर्नुपर्छ भनेर चाहिँ हालिन्छ।
हजुर
तर नेपालमा पछिल्लो समय
हजुर
मेरो समितिमा मैले अहिले 171 भन्दा बढी कानुनहरू यो वर्ष पास गरेर आएको छु।
ए हजुर हजुर
105वटा विधेयकमा प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले एउटा पनि संशोधन हालेन। कस्तो ज्ञानी पार्टी! किनभने संशोधन हाल्न पढ्नु पर्यो, व्यापक अध्ययन गर्नु पर्यो, तुलनात्मक विश्लेषण गरेर यो ठिक छ यो बेठिक छ भन्नु पर्यो।
पढ्नु पर्यो।
त्यो पढ्ने फुर्सद कसलाई हुने? अनि त्यो 105 विधेयकमा सत्ता पक्षका चाहिँ जम्मा 17 जनाले संशोधन हाले।
बाँकी सांसदहरू चाहिँ
बाँकी सांसद, म यही निवेदन गर्दैछु तपाईँलाई, तपाईँ एउटा अहिले थोरै मिडियाको पनि केही सहयोग काम गरिरहेको सन्दर्भमा तपाईँले मान्यहरूलाई फोन गरेर सोध्नुहोस् कि मौलिक हकका नेपालको पार्लियामेन्ट्री हिस्ट्रीमा सबभन्दा महत्त्वपूर्ण उपलब्धि मध्येको मौलिक हक सम्बन्धी कानुन हो कि जसले जनतालाई खान पाउने अधिकार दियो, जसले जनताको रोजगारीको हक दियो, जसले शिक्षाको अधिकार दियो, जसले स्वास्थ्यको अधिकार दियो, थुप्रै अधिकारहरू सिर्जना गर्यो, मौलिक राइट टु सेल्टरको व्यवस्था गर्यो।
कानुन छन्, शिक्षाको अधिकार मौलिक हकको रूपले दिए।
त्यस्तो कानुन निर्माण गर्दाखेरि मलाई लाग्छ कुनै पनि पार्टीको शीर्ष नेता, स्थायी समिति अथवा त्यो हुन्छ नि 20-25 जना नेतृत्व मध्ये पर्ने कसैले पनि एउटा पनि संशोधन हालेन।
हजुर यस्तो किन भयो होला मान्यज्यू?
नेपालको कन्टेस्टमा सांसदहरू यो कानुन बनाउने मेरो काम हो, मेरो जिम्मेवारी हो भन्ने महसुसै छैन। यो सरकारले ल्याउँछ, केही मान्छे यसमा लाग्छन्, यो आफसे आफ पास हुन्छ भन्ने कुरा जबरजस्त गरेर संविधान निर्माणकै बेला 601 जनामा 200 जनाले त्यो टोटल 2 वर्ष संविधान निर्माण प्रक्रियामा एकपटक नै बोलेनन्, 200 जनाले एकपटक नै बोलेनन्।
हजुर हजुर 200 जनाले बोलेन।
त्यसकारण अब यो कुरा त हामीले एउटा त्यसमा क्षमताको नि कुरा भयो।
भयो
अब बाटोको कुरा गरेर भएन, धाराको कुरा गरेर भएन, त्यहाँ त यो दफामा यस्तो व्यवस्था छ, यो दफा यस कारणले ठिक हो, विशेष या बेठिक हो भन्न पर्यो।
भएन भएन, यो कारणले बेठिक हो पर्यो।
विशेष कानुन निर्माण गर्दा हामीले चारवटा पक्षलाई ध्यान दिनुपर्छ।
हजुर हजुर
के के भन्दाखेरि एउटा हाम्रो देशको संविधानमा के व्यवस्था छ, यो संविधान अनुकूल चाहिँ यो कानुन छ कि छैन, संविधानको धारा 8मा यस्तो लेखा छ तर यहाँ त यो त बेठिक पो छ भनेर एउटा विश्लेषण गर्नु पर्यो।
लेखा छ।
त्योसँग तुलनात्मक अध्ययन गर्नु पर्यो। दोस्रो, हामीले गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, नेपाल पक्ष राष्ट्र भएर गरेका सन्धि सम्झौता अनुकूल यो कानुन छ कि छैन, त्यो पनि टेस्ट गर्नु पर्यो।
गरेका सन्देश त्यो पनि टेस्ट हुनु
त्यसका लागि ती पुस्तक पनि पढ्नु पर्यो।
पर्यो।
नम्बर 3, सम्मानित सर्वोच्च अदालतले यस विषयमा कुनै नजिरहरू प्रतिपादन गराएको छ कि, सिद्धान्त गरेर हामीलाई निर्देश दिएको छ कि पार्लियामेन्टलाई, त्यो विपरीत पो छ कि यो भनेर विश्लेषण गर्नु पर्यो।
प्रतिपादित नजिरहरू।
चौथो, समकालीन देशहरू भारत, बेलायत, अमेरिका जस्ता देशहरूमा चाहिँ यस सम्बन्धी कस्ता व्यवस्था छन् त, यो न्यायोचित जनपक्षीय छ कि छैन त, अन्तर्राष्ट्रिय अभ्यास आज अन्तर्राष्ट्र कतातिर गएको छ भनेर समकालीन विश्वको पनि अध्ययन हुनु पर्यो।
हजुर,
अब यस
ऐन बनाउँदा त भास्ट स्टडी गर्नु पर्यो।
4, अझै पाँचौँ नम्बर छ।
हजुर हजुर।
पाँचौँ चाहिँ प्रदेश वा स्थानीय तहका अधिकारहरूका बारेमा केही बोल्नु छ भने उनीहरूको इन्ट्रेस्ट के छ, उनीहरूको रुचि के छ भनेर त्यो निकायहरूलाई पनि सम्पर्क गर्नु पर्यो। र छैटौँ, स्टेक होल्डरहरू जो सरकारवाला हुन्, प्रेस सम्बन्धी कानुन बनाउने हो भने त प्रेस सम्बन्धी विज्ञहरूलाई त बोलाउनु पर्यो नि। एउटा बुढा 65 वर्षको प्रधान सम्पादक जसले जीवनको 40 वर्ष चाहिँ पत्रकारितामा बितायो, अब रिटायर फेजमा छ, उसलाई बोलाएर सोद्धा के फरक पर्छ? उसका विचारहरू सुन्ने प्रणाली हामीले स्थापित गर्न नसक्दा अहिले केही विधेयकहरू विवादमा आइरहनुको पछाडिको कारण मन्त्रालयले विधेयक तयार गर्ने क्रममा नै ती एक्सपर्टहरूसँग परामर्श गरेर ल्याउनु पर्यो। बाई the way मन्त्रालयले ल्याएन भने संसदको म एमपी छु, म समितिको सदस्य छु भने यी विचारहरू पनि सुनेर यो छवटा पक्षलाई हामीले ध्यान दिएर कानुन निर्माण गऱ्यौँ, त्यो न्यायपूर्ण कानुन बन्छ, अन्तर्राष्ट्रिय रूपमा नै टेस्टेड कानुन बन्छ, सबैले आहा कति राम्रो कानुन बनायो भन्ने हुन्छ।
बन्छ।
होइन, त्यो के पनि गरिएन, मलाई जे लाग्छ, मेरो दिमागमा जे लाग्छ त्यो पनि निश्चित मान्छेहरू टोटल कानुन निर्माण प्रक्रियामा 10-15% सांसदहरूको मात्रै प्रत्यक्ष रूपमा सहभागिता देखिन्छ।
यस्तो 10-15% मात्रै सहभागिता हुँदाखेरि बनेको कानुनले चाहिँ उनीहरू यो कानुन यो बन्दैछ, संविधान यो बन्दैछ, यो कानुनले यस्तो असर पर्छ, जनतामा यस्तो असर पर्छ भनेर ती सांसदहरूलाई पनि जानकारी नहुने भयो त्यसो भए।
कस्तो हुन्छ भने केही मान्छेहरूको चाहिँ अब हाम्रो काम भनेको सरकारले विधेयक ल्यायो, अब ताली सत्ता पक्षमा छ ताली बजाउने हो, अनि केही विपक्षको चाहिँ जस्तो राम्रो ल्याए पनि यसको विरोध गर्ने हो भन्ने मानसिकताले काम गरिरहेको छ। तर म यहाँ तपाईँलाई एउटा खुसीको नराम्रा मात्रै पक्ष छैन, हाम्रा केही नराम्रा पक्ष पनि छन्, केही राम्रा पक्ष पनि म यहाँ तपाईँसँग पस्कन चाहन्छु कि नेपालको पार्लियामेन्ट्री हिस्ट्रीमा राम्रो पक्ष के छ भन्नुहुन्छ भने हामीले अहिले यो पछिल्लो समय निर्माण गरेका 170-75 कानुनहरू मध्ये जम्मा दुईटा कानुनमा मात्रै हाम्रो वाद विवाद भएको छ, पक्ष विपक्षबाट हामी झगडा गरेका छौँ।
हजुर हजुर हजुर।
अरू सबै कानुन सर्वसम्मत र मेरो समितिबाट पास भएका त सबै कानुन सर्वसम्मत छ। त्यहाँ काङ्ग्रेस कम्युनिस्ट हामी भएर हेर्दैनौँ, त्यहाँ हामी पञ्च भएर हेर्दैनौँ, त्यहाँ हामी चाहिँ न्यायपूर्ण व्यवस्था कस्तो छ
हजुरले अहिले भन्नुभएको जति त्यो कन्सेप्टमा त्यो पऱ्यो कि परेन?
यस पऱ्यो परेन यस। अनि एउटा राम्रो तर्क नेपाली कङ्ग्रेसको साथीले लिएर आयो, यसकारण यो त यसो गर्दा पो न्यायपूर्ण हुन्छ भनेपछि त्यसलाई सरकारले ल्याएको विधेयक परिवर्तन गरेर त्यो हामी हाल्छौँ।
हजुर।
त्यहाँ अर्को एउटा कोही साथी राजपाको साथीले ल्यायो, समाजवादी पार्टीले ल्यायो, त्यो कुरा हामी सम्बोधन गर्छौँ। यस हिसाबबाट गएको विश्वमा बिरलै देशमध्ये नेपाल हो। म अस्ति भर्खरै पाकिस्तान गएको थिएँ, माननीय पुष्पा भूषाल र म त्यहाँ पार्लियामेन्ट्री अभ्यासहरू सेयर गर्न, कमिटी प्रणाली कसरी, मैले चाहिँ विषय कार्यपत्र प्रस्तुत गर्दा नेपालको पार्लियामेन्ट्री कमिटीहरूको कामहरू कसरी हुन्छ भन्ने कुरा चाहिँ मैले प्रस्तुत गरेको थिएँ।
ए हजुर। हजुर।
गडगडाहट ताली त्यहाँ बजेर हामीलाई स्वागत गरे, ओहो नेपालमा यस्तो, हाम्रो त सधैँ झगडा हुन्छ, नेपालमा त सारा बिलहरू चाहिँ सर्वसम्मत पास हुँदो रहेछ, मेजर दलहरूको बिचमा चाहिँ सर्वसम्मति ल्याउन प्रयत्न हुँदो रहेछ भन्ने कुराले उनीहरू उत्साहित भए। त्यसैले हाम्रा केही राम्रा पक्ष पनि छन्। अब म निवेदन गर्दैछु।
हजुर।
त्यसरी जस्तो उदाहरणको लागि प्रतिनिधि सभामा एउटा बिल पेस भयो, यो सबै चरण गरेर हामी समितिबाट पहिला हाउसमा आयो, संशोधनको क्रममा धेरै संशोधन परेन, एक दुईवटा मात्रै संशोधन पर्यो भने हाउसमै छलफल गरेर त्यसलाई पारित गर्छौँ प्रतिनिधि सभाबाट।
पेस भयो। हजुर हजुर।
तर जेन्युन इस्युमा संशोधन पर्यो, 8, 10, 15, 20वटा संशोधन पर्यो भने चाहिँ त्यसलाई के गरिन्छ, समितिमा पठाइन्छ। हाउसले के गर्छ, तिमीहरू छलफल गर्न समितिमा, विषयगत समितिमा जान्छ।
छलफल गर्नुको लागि समितिमा जान्छ। हजुर हजुर जान्छ।
अनि विषयगत समितिमा व्यापक छलफल भएर त्यो विधेयक हाउसमा फेरि आउँछ। अनि हाउसबाट त्यसलाई पारित गरिन्छ प्रतिनिधि सभाबाट। त्यो प्रतिनिधि सभाबाट पारित भएपछि त्यो बिल चाहिँ राष्ट्रिय सभामा जान्छ। अनि राष्ट्रिय सभाबाट नि पास भएपछि त्यो बिल फेरि प्रतिनिधि सभामा आएर सन्देश सुनाइन्छ कि राष्ट्रिय सभाबाट यसमा चाहिँ प्रतिनिधि सभाबाट जे पास भयो त्यो हुबहु पास भयो भने चाहिँ सन्देश सुनाइन्छ।
हजुर।
होइन राष्ट्रिय प्रतिनिधि सभाबाट भन्दा राष्ट्रिय सभाले फरक गरेर ल्यायो भने चाहिँ प्रतिनिधि सभामा यो राष्ट्रिय सभाबाट संशोधन भएको कुरालाई प्रतिनिधि सभाले स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ।
हजुर।
स्वीकार गरे यस, स्वीकार नगरे प्रतिनिधि सभाले डिनाइ गर्यो भने चाहिँ त्यो डिनाइ हुन्छ, अर्को विकल्प केही छैन।
यस।
तर ठ्याक्कै विपरीत राष्ट्रिय सभामा उठान भएको बिल चाहिँ यहाँ हेर्नुहोस् है, राष्ट्रिय सभाबाट बिल उठ्यो, त्यो प्रतिनिधि सभामा आयो, अनि प्रतिनिधि सभाले चाहिँ नो राष्ट्रिय सभाले गरेको यो कुरा चाहिँ हामी मान्दैनौँ भनेर चाहिँ राष्ट्रिय सभामा गयो।
हजुर। उठ्यो, आयो।
राष्ट्रिय सभाले प्रतिनिधि सभाले संशोधन गर्यो, भइहाल्यो, मान्यो भने मान्यो। राष्ट्रिय सभाले हामी मान्दैनौँ भन्यो भने, ऐ प्रतिनिधि सभाले मान्दैनौँ भन्यो भने प्रतिनिधि सभाकै अन्तिम हुन्छ। तर राष्ट्रिय सभाले हामी यो मान्दैनौँ भन्यो भने चाहिँ संयुक्त हाउसमा जान्छ, त्यो चाहिँ
संयुक्त समिति नै गठन गर्ने सिस्टम हुन्छ।
संयुक्त हाउसमा जान्छ। राष्ट्रिय सभाबाट उठान भएको विधेयकको हकमा, प्रतिनिधि सभाबाट उठान भएको विधेयकको हकमा राष्ट्रिय सभाले डिनाइ गरे पनि प्रतिनिधि सभाले जे भन्यो त्यो फाइनल हुन्छ, त्यो राष्ट्रिय सभामा ऊ जाँदैन।
हजुर। त्यही हुने भयो, फाइनल हुने भयो। हजुर।
तर राष्ट्रिय सभाबाट उठान भएकोमा प्रतिनिधि सभाले संशोधन गर्न पठायो र राष्ट्रिय सभाले मानेन भने चाहिँ त्यो संयुक्त सदनमा जान्छ अनि संयुक्त सदनको मेजोरिटीबाट बिल पास हुन्छ। बिल पास भएपछि अब राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभाबाट उठान भएको चाहिँ राष्ट्रिय सभाको अध्यक्षले प्रमाणित गरेर प्रमाणीकरणको लागि उसमा पठाउँछन्, त्यही हुन्छ।
उहाँहरूको भूमिका त्यही हुने हो।
एउटा त उहाँको भूमिका के के महत्त्वपूर्ण हुन्छ चेयर सभामुखको भने त्यो बिललाई समितिमा पठाउने कि नपठाउने, त्यो बिलमा अलिकति समितिलाई एक्टिभाइट गरेर बढीभन्दा बढी स्टेक होल्डरहरूसँग तपाईँहरू छलफल गरेर सर्वसम्मत बनाएर लिएर आउनुहोस् भन्ने कुरा जस्ता कुरा धेरै महत्त्वपूर्ण हुन्छ।
हजुर। हजुर।
कुन बिललाई कति प्रायोरिटी दिने, जस्तो धेरै बिलहरू आए प्रतिनिधि सभामा भने ओहो यो त धेरै महत्त्वपूर्ण छ, यसलाई पहिला सुरुवात गरौँ भनेर त्यो बिललाई पहिला सुरुवात गरिदिने जस्ता कुरा।
हजुर। हजुर।
र अनि बिल पास भएपछि प्रतिनिधि सभाबाट उठान भएको बिलको प्रतिनिधि सभाको सभामुखले प्रमाणीकरण गर्छन्।
राष्ट्रिय सभाबाट
राष्ट्रिय सभाबाट उठान भएको बिलको राष्ट्रिय सभाले को सभामुखले चाहिँ राष्ट्रिय सभाको अध्यक्षले प्रमाणीकरण गरेर त्यो प्रमाणित गरेर प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाउनुहुन्छ र अनि राष्ट्रपतिबाट त्यो प्रमाणीकरण भएपछि बल्ल के हुन्छ, त्यो चाहिँ ऐन बन्छ।
त्यो ऐन बन्छ, ऐन बन्छ।
एक दोस्रो अर्को प्रक्रिया के छ भने संसद नचलेको अवस्थामा यहाँलाई थाहा छ कि सरकारलाई कुनै विधेयक कुनै कानुन ल्याउनु पर्यो भने चाहिँ त्यो अध्यादेश, त्यसलाई अङ्ग्रेजीमा अर्डिनेन्स भन्छ।
हजुर। हजुर। अध्यादेशबाट अर्डिनेन्स।
तर यो व्यवस्था दुनियाँभर छैन। जापानमा अर्डिनेन्स भन्ने व्यवस्थै रहेनछ, अर्डिनेन्स व्यवस्था रहेनछ जापानमा चाहिँ।
ए हजुर। हजुर।
त्यहाँ अध्यादेश ल्याउने भन्ने कुरा कल्पनै रहेनछ कि यो संसदको सर्वोच्च अधिकार हो कानुन बनाउने कुरा, यो सरकारले यसरी जारी गर्ने विषय होइन भनेर उनीहरूले चाहिँ त्यो अध्यादेशको व्यवस्था गरेका रहन्छन्।
हजुर।
तर विश्वमा मोरलेस 95% देशमा चाहिँ सरकारलाई अध्यादेश ल्याउने अधिकार रहन्छ र त्यो अध्यादेश ल्याइन्छ र पछि 60 दिनभित्रमा त्यो अध्यादेश चाहिँ संसद बसेपछि संसदबाट पारित गर्नुपर्छ, गरेन भने त्यो निष्क्रिय हुन्छ।
कानुन तथा न्याय मन्त्रालयको त ठुलो भूमिका हुँदो रहेछ यसमा। कुनै पनि विधेयकहरू अन्तिम अवस्था आइसकेपछि उसले नै प्रकाशनको लागि अगाडि बढाउनु पर्ने, यसमा चाहिँ कानुन तथा न्याय मन्त्रालयको भूमिका चाहिँ कस्तो हो हजुर? प्रश्न पार्दैन माने।
होइन, सुरुमै पहिला कुरा त कानुन तथा न्याय मन्त्रालयबाट सैद्धान्तिक स्वीकृति, त्यो लिगल टर्महरू वर्डहरू मिलेको छ कि छैन, संविधानहरूसँग बाजिएको छ कि ऐ भने जस्तै अन्तर्राष्ट्रिय अभिसन्धिहरूसँग बाजिएको छ कि भनेर हेरेर तपाईँले यस्तो विधेयक त ल्याउनु भयो तर यो चिज चाहिँ मिल्दैन भनेर त्यहीँबाट फर्काइदिन सक्ने नम्बर 1 कानुन तथा न्याय मन्त्रालयको कामको सन्दर्भमा।
हजुर। हजुर। ए हजुर।
दोस्रो, त्यसपछि जति पनि राजपत्रमा निकाल्ने, प्रमाणीकरण गर्ने जस्ता कामहरूमा पनि कानुन तथा न्याय राजपत्र प्रकाशित गर्ने जस्ता जिम्मेवारी उसको हुन्छ कानुन मन्त्रालय।
हजुर।
अनि त्यसपछि अर्को मन्त्रालयमा पनि एउटा विधेयक समिति हुन्छ कि कुनै विधेयक मन्त्रालय क्याबिनेटमा स्वीकृतिको लागि गइसकेपछि सहजै छ, त्यहाँ यस्तो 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 मैले ल्याएको छु भनेर मन्त्रीले भन्छन्, सबैको सहमत भयो, यस क्याबिनेटले पास गर्छ, होइन यसमा छलफलको जरुरी छ, यो त म मान्दिनँ, यसमा दुईटा कुरा यो चाहिँ राख्नुपर्छ भन्ने कुरा आयो भने त्यो विधेयक समितिमा जान्छ।
हजुर। हजुर।
त्यो मन्त्रालयको विधेयक समितिको चाहिँ प्रमुखको हुन्छ, अध्यक्षको चेयर कसले गर्छ, कानुन मन्त्रीले गर्छ।
ए
त्यसकारण त्यो विधेयक पास गर्ने नगर्ने, त्यसलाई प्रायोरिटी दिने नदिने वा त्यो चाहिँ संविधान कानुन अनुकूल हाम्रो प्रथा परम्परा नजिर अनुकूल छ छैन भनेर टेस्टेड गरेर त्यसलाई क्याबिनेटबाट पूर्णता दिने काममा चाहिँ कानुन मन्त्रीको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ।
अब मान्यज्यू, अब संसदबाट कानुन पनि बन्यो, कानुन बनिसकेपछि त्यसमा राजपत्रमा प्रक्रिया अनुसार प्रकाशित पनि भयो, कतिपय कानुनहरू राष्ट्रपतिबाट प्रमाणीकरण गर्नुपर्ने छ भने त्यो पनि भयो। कानुन बनिसकेपछि जनताले चाहिँ कानुन यस्तो बनेको छ, संसदले यस्तो कानुन बनाएको छ भन्ने जान्ने प्रक्रिया चाहिँ केही छन् कि छैन, यसमा प्रश्न पारिदिनुहोस्।
अब यहाँ वकिल साहब पनि हुनुहुन्छ, यहाँलाई थाहा छ, ignorance of law is no excuse भन्छ।
Is no excuse. हजुर
कानुनको अज्ञानता क्षम्य हुन्न। सिंहदरबारमा जुन दिन कानुन पास हुन्छ र राजपत्रमा निस्कन्छ, जुम्लाको एउटा मान्छे र यो काउलेमा बस्ने एउटा चेपाङले पनि त्यही दिन जान्दछ भन्छ।
भनेर मान्नु पर्यो।
साउन 29 गते
हजुर
रामबहादुरले आफ्नी 19 वर्षकी छोरी बाजा बजाएर बिहा गर्यो भने त्यो कानुन मान्यता दियो।
कानुनले मान्यता दियो। हजुर
भदौ 1 गते बिहा गर्यो 17 वर्षको 19 वर्षको छोरी भने उसलाई दण्ड हुने भयो।
दण्ड हुने भयो।
कानुन यस्ता हुन्छ। तर यही कानुनको बारेमा जनतालाई सुसज्जित गर्ने प्रणाली हाम्रो छैन। एक।
हजुर
दोस्रो, कानुन निर्माण जनताका लागि गरिन्छ, तर जनतासँग उनीहरूका विचार के हुन्, यसमा सरकारवालाहरूसँग व्यापक छलफल गर्ने प्रणाली पनि छैन।
छैन।
तर हामीले अस्ति भर्खर यहाँलाई पनि यहाँ पनि सहभागी टाउन हल मिटिङका माध्यमबाट जस्तो
टाउन हल मिटिङ त्यो बहुत बढी प्रभावकारी होला त्यो।
मानवाधिकार आयोग विधेयकका बारेमा तपाईँहरूका विचार के छ भनेर आयौँ।
हो हजुर
त्यसै गरी हामीले जतिखेर जन्मदेखि मृत्यु प्रान्तसम्मका हक अधिकारहरूलाई चाहिँ व्यवस्थित गर्ने कानुन हामीले अपराध संहिता, देवानी संहिता, Nepalese penal code, Nepalese civil code, त्यसमा हामी व्यापक रूपमा छलफल गऱ्यौँ।
आयो, त्यो पनि आयो। हजुर
तर आजको मितिमा कुरा गर्दा 99% बिलहरू कानुनहरू पास हुँदाखेरि जनतासँग सरोकार राख्ने, जनताका विचार लिने छैन, भएको छैन।
काम भएन।
जम्मा 1%मा मात्रै जनतासँग अभिमतहरू लिने काम भएको छ। तर यसलाई 1% होइन कि यसलाई कम्तीमा पनि 70-80%, सकेसम्म 100%मा केही न केही जनताका अभिमत वेबसाइटहरूमा राखिदिने, अनि त्यसपछि ल जनताले यति दिनभित्रमा चाहिँ आफ्ना विचारहरू राख्नुहोला भन्ने व्यापक, अनि बनिसकेपछि ती कानुनहरूको बारेमा चाहिँ यस्तो कानुन बन्यो, यी कामलाई चाहिँ दण्डको कठघरामा राखिएको छ भन्ने जस्ता कुराहरू चाहिँ व्यापक मिडियाद्वारा प्रचार प्रसार गर्ने काम गर्नुपर्छ। र मैले त अस्ति संसदमा कानुन न्याय मन्त्रालयको शीर्षकमा छलफल गर्दा हामीले संविधान निर्माण गर्न कति अरब खर्च गर्यौँ, जनताका घरमा पनि हामी गयौँ, तर जनताले दिएको सुझाव यस कारणले ग्रहण गऱ्यौँ, यस कारणले ग्रहण गर्न सकिएन भनेर हामीले कहाँ चाहिँ जवाफ दियौँ?
हजुर जवाफदेही नै हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो,
जवाफदेही हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो, त्यो पनि गरेनौँ। एक दोस्रो कुरो, एक थान संविधान, एक घर एक थान संविधान हामी दिउँ र त्यहाँ चाहिँ विभिन्न मातृभाषा फरक छ भने ती फरक मातृभाषामा छापेर अरबौँ अरब चाहिँ संविधान निर्माणमा खर्च गर्ने, तर त्यही संविधानमा के लेखा छ भनेर जनतालाई सुसूचित नगर्ने, यो छुट हामीलाई छैन।
खर्च हुने। हजुर
त्यसकारण संविधान चाहिँ हामीले प्रत्येक घरलाई एउटा संविधान चाहिँ उनीहरूको भाषामा बुझिने सहज भाषामा हामीले पठाउँ भनेर पनि मैले संसदमा गम्भीरतापूर्वक उठाएको छु। र आज तपाईँले धेरै महत्त्वपूर्ण कुरा भन्नुभयो कि जसका निमित्त कानुन बन्छ तिनी जनतालाई त्यो कानुनको बारेमा सुसज्जित नगर्ने काम सरकारले गर्न पाउँदैन।
बनाइन्छ।
यसको बारेमा सरकारले व्यापक रूपमा सचेतनता अभियानहरू चलाउनुपर्छ।
हो, यस्तो सचेतना अभियान भयो भनेदेखि हरेक व्यक्तिले कानुन कस्तो बनेको छ र कानुन यस्तो बन्दाखेरि म यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा जानकारी भयो भने समाज र राष्ट्रमा विभिन्न प्रकारका क्राइमहरू पनि कम घट्ने अर्थात् नघट्ने प्रकारको अवस्था हुन्थे। र कानुनको फन्दामा परिसकेपछि मैले कानुन जानेको छैन भनी कुनै पनि छुट नहुने कारणबाट आफूले बनाएको प्रतिनिधिबाट बनेको कानुन पनि जानकारी नभएको कारणबाट उनीहरू त्यसमा फस्न सक्ने सम्भावना प्रबल छन्।
हो नि, हो, साउनमा छोरी दिइयो, असोज 15 गते बिहा गर्ने, 18 वर्षकी छोरी असोजको 15 गते बिहा गर्ने भनेर टिको के अरे कार्ड छापियो।
दियो हजुरले त्यो भनिहाल्नुभयो, छापियो थिएन, भदौ एक
साउनसम्म त्यो अपराध थिएन, असोज 15 गते चाहिँ त्यो कार्डबाट बिहा हुन भएन, यस्तो अवस्था चाहिँ छ।
भएन अवस्था छ। हो हो
त्यसकारण यसको बारेमा व्यापक जनतालाई हामीले सुसूचित गर्ने काम चाहिँ गर्नुपर्छ र राज्य अहिले विशेष अपराध संहिता, देवानी संहिताको सम्बन्धमा गरेको पनि छ, तर अरू थुप्रै कानुनहरू जो हामीले बनाएका छौँ त्यसका बारेमा उही वकिल साहबहरूले जान्ने कुरा छ कानुन, अरूले त कानुन वास्तवमा पुस्तक देखेको पनि छैन, त्यसको कुनै ज्ञान प्रचार प्रसार गरिएको पनि छैन।
हजुर हजुर
कतिपय ठाउँमा तपाईँको वकिल साहबहरूले नै पनि कतिपय कानुनहरू बनिसकेको थाहा छैन।
सांसद महोदयहरूलाई त कति एटेन्ड नभएर थाहै हुँदैन भनेपछि त्यहाँबाट पारित भएर वकिल भाटा आउने, वकिलले पछ्याला भन्ने, गाउँ गाउँमा लाने कुरा त धेरै टाढाको विषय भयो।
कम्तीमा एउटा सांसद कानुन निर्माणको चरणमा ऊ प्रत्यक्ष रूपमा संलग्न हुने, उसले पनि संशोधन हाल्ने। फेरि हाम्रो पार्टी चाहे नेपाल कम्युनिस्ट पार्टी होस् चाहे नेपाली कङ्ग्रेस होस्, हामी पछिल्लो अभ्यास के छ भने कानुन सरकारको तर्फबाट विधेयक आउँछ, सरकारले ल्यायो, त्यस कारण सत्ता पक्षले समर्थन गर भन्दैन कानुन निर्माणमा।
हजुर
जस्तो बजेट सरकारले ल्यायो समर्थन गर भन्छ,
कानुनमा चाहिँ छलफल गर्नुपर्छ भन्ने कन्सेप्ट छ, खुल्ला छ।
यस व्यापक छलफल गर्नुहोस्, खुल्ला छ। कहिलेकाहीँ 100मा 2% 3%मा मात्रै पार्टीले पोजिसन ल्याएको हुन्छ, 98%मा ओपन छोडिदिएको हुन्छ। बुझ्नुभयो?
हजुर
98%मा ओपन छोड्दाखेरि पनि साथीभाइ खुलेर छलफल गर्ने, त्यसकारण मैले त चुनावको बेला नै भन्थेँ, म ताली बजाउने सांसदको रूपमा होइन, आफ्नो विवेक त्यहाँ राख्ने सांसदको रूपमा म जान्छु भनेको छु। र मैले फन्डामेन्टल लका कानुनहरू 16वटा पासमध्ये दुईटामा संशोधन हाल्नै पाइएन। यस्तो टाइम प्याक भयो कि राष्ट्रिय सभाबाट आएकोमा प्रतिनिधि सभामा संशोधन हालेर राख्दाखेरि त्यो पासै नहुने, त्यो 2 गते पास गर्नुपर्ने बाध्य असोज 3 गतेभित्र लाल मोहरै लाउनु पर्ने अवस्थाले गर्दाखेरि दुई तिनटामा मैले संशोधन हाल्न पाइनँ, अरू सबैमा मैले संशोधन हालेको छु। त्यसलाई परिष्कृत बनाउने काम गरिएको छ। त्यसकारण हामी ताली बजाउने सांसदको रूपमा संसदलाई जुन थलो बनाउने जो प्रयास विगतमा देखिएको छ र अहिले पनि कहीँ न कहीँ सांसदहरूले यो मेरो प्रायोरिटी काम हो भन्ने कुराको महसुसै छैन कि विशेष सिनियर लिडरहरूमा चाहिँ यो काम अरूले गर्ने काम हो, हामी त चाहिँ यसो देश हाँक्ने काम हो भन्ने जस्तो उहाँहरूको बुझाइ देखिन्छ। तर अब विशेष गरी सत्ता पक्ष भन्दा नि प्रतिपक्षले गम्भीरतापूर्वक कानुनहरू हेर्ने, अध्ययन गर्ने, संशोधन गर्नुपर्नेमा अब प्रतिपक्ष त 105वटा कानुनमा एउटा पनि संशोधन नहाल्ने ज्ञानी प्रतिपक्ष छ।
उपस्थितै हुँदैन। होइन, हजुरले कानुन निर्माणको सन्दर्भमा खेल्नु भएको भूमिका हामीले राम्रोसँग हेरेका छौँ, हजुरले राम्रोसँग गर्नुभएको छ। कानुन हरेक कोट्याएर राम्रो प्रकारबाट
अनुसन्धान गरेर त्यसलाई विश्लेषण गरेर गर्नुभएको छ। सबै सांसद महोदयहरूले त्यस्तै गरिदिनु भयो भने कानुन राम्रो बन्थ्यो, जनताले थाहा पाउँथे। आफ्नो क्षेत्रमा आफ्ना सांसदहरूले यस्तो कानुन बन्दैछ भनेर जनतालाई भोट लिएका जनताहरूलाई सूचित गर्यो भनेदेखि समाज पनि राम्रो सबै प्रकारबाट अगाडि बन्थ्यो भनेर हामीले कामना गर्नुपर्ने।
Thank you Hariji. अब यसैमा तपाईँलाई जोड्छु, अर्को कानुन निर्माणकै प्रक्रियामा अर्को एउटा जोड्छु। जस्तो हामीले कुनै ऐनमा यस ऐनमा लेखिए अनुसार र बाँकी काम चाहिँ तोकिए बमोजिम हुनेछ भनेर लेखेका हुन्छ। के हो त्यो तोकिए बमोजिम भन्दाखेरि तोकिए बमोजिम चाहिँ सामान्यतया त्यो भनेको नियम निर्देशिका अनुसार हुन्छ भनेको। त्यो नियम कसले बनाउँछ भन्दाखेरि सामान्यतया नेपाल सरकारले नियम बनाउँछ, तर केही प्रतिष्ठान केही संस्थालाई चाहिँ त्यही संस्थालाई नै अधिकार दिएको हुन्छ। उदाहरणको लागि हाम्रो बीपी मेमोरियल क्यान्सर अस्पतालमा के छ भने त्यहाँ ऐन छुट्टै छ, त्यो ऐनले नियम बनाउने अधिकार कसलाई दिएको छ भन्दा सञ्चालक समितिलाई दिएको छ। सर्वोच्च अदालत सम्बन्धी ऐन छ, त्यो ऐनले चाहिँ सर्वोच्च अदालतको अरू नियमावली बनाउने अधिकार कसलाई दिएको छ? सर्वोच्च अदालतलाई, सुप्रिम कोर्टलाई दिएको छ। त्यो नियमहरू हाम्रो नेपालको कन्टेस्टमा कस्ता छन् भन्नुहुन्छ भने कतिपय त ऐनलाई क्रस गर्ने टाइपका के, त्यसलाई भन्छ प्रत्यायोजित अधिकार कहिल्यै पनि मूल कानुनभन्दा बाहिर गएर त्यसलाई क्रस गरेर जान सक्दैन, बाँच्न पनि सक्दैन। तर हाम्रो के भन्दाखेरि त्यो खारेज गर्ने व्यवस्था राम्रो दृढ कार्यान्वयन भएको छैन। हामीले प्रत्यायोजित अधिकारलाई अहिले विषयगत सबै समितिहरूलाई अधिकार दिएका छौँ र कुनै ऐनसँग बाजिने गरी नियम निर्देशिका बनाएको रहेछ भने तत्समितिले यो नियम चाहिँ यो ऐनसँग बाजिएको छ खारेजका लागि भनेर पार्लियामेन्टमा पेस गर्नुपर्छ। पार्लियामेन्टले त्यसलाई खारेज गरिदिन सक्छ एउटा। दोस्रो, सम्मानित सर्वोच्च अदालतले ऐनसँग बाजिएका नियमहरूलाई खारेज गर्न सक्छ। यो दुई प्रक्रियाबाट चाहिँ त्यस्ता नियम निर्देशिकाहरू खारेज गर्नुपर्छ। हामी एकचोटि मात्रै अघिल्लो यो पार्लियामेन्टमा त कामै गर्न पाएको छैन यो विषयमा, नयाँ कानुनहरू निर्माण गर्दैमा ठिक्क भएको छ। अघिल्लो संविधान सभाको बेला कृषि मन्त्रालय अन्तर्गतको चाहिँ हेर्नु पर्यो भनेको त एउटा ऐनलाई टेकेर हेरी यति जति नियम निर्देशिका बनाइएको रहेछ क्या, त्यो ऐनमा साइनो सम्बन्ध फलानु ऐन अनुसार यो नियम निर्देशिका बनाइएको छ भनेको छ, त्यहाँ कुनै साइनो सम्बन्धै नभएका चिज त्यहाँ चाहिँ लेख्न थालिएको छ। हेर्नुहोस् है, यस्तो रहेछ। अनि पछि हामीले काम गर्न खोज्दा खोज्दै इलेक्सन आयो, यता नयाँ न्यू हाउसको चाहिँ इलेक्सन आएर हामीले काम गर्न भ्याइएन। तर यसपल्ट हामी गम्भीरतापूर्वक यो प्रत्यायोजित अधिकार पनि सही ढङ्गबाट सरकारले सदुपयोग गरेको छ कि छैन, कहीँ दुरुपयोग गरेको छ कि भन्ने कुरा हेर्दैछौँ। र मैले संसदको त्यो सम्पूर्ण गाइडलाइन, संसद कसरी चल्ने, संसदका समिति कसरी चलाउने भन्ने नियम पनि मेरै नेतृत्वमा म नै त्यो नियमावली निर्माण समितिको सभापति भएर निर्माण गरेको छु र त्यो व्यापक हामीले त्यसमा चाहिँ राम्रा प्रबन्धहरू राखिएको छ।
हजुर हजुरले गर्नुहुन्छ त्यो हामीले आशा पनि लिएका छौँ। अनि माननीयज्यू, यो बिचमा नागरिकता ऐनको विषयमा त व्यापक विवाद आयो, यो विषयमा चाहिँ विधायकले कस्तो सोचिरहेको छ? नागरिकता यस्तो प्रकारबाट वितरण गर्दाखेरिमा हामी नेपाली अल्पमतमा पर्ने, अनि त्यहाँबाट जनमतको आधारले डिसिजन गर्दाखेरिमा हामी नेपाली अल्पमत पर्दाखेरि हाम्रो भोलि क्षति हुने हो कि भन्ने विषयहरू आइरहेको छ। यो विषयमा चाहिँ हजुरको कस्तो छ धारणा, कस्तो छ मान्यजी?
हरिजी, हामीले संविधान लेख्दा नै केही चुकेका छौँ र विशेष गरी 2063 सालमा जन्मको आधारमा हामीले नागरिकता दियौँ, त्यो अब बदर हुन सक्दैन, अब बदर गराउन सम्भव पनि छैन। एउटा ऐनद्वारै सिर्जना गरेर हामीले चाहिँ दियौँ। अब तिनका सन्तानले नागरिकता पाउने कि नपाउने भन्दा हामीले संविधानमै के लेख्यौँ भने तिनका सन्तानले पनि वंशजकै आधारमा नेपाली नागरिकता पाउने भन्यौँ, लेखिसकेका छ। अब त्यो लेखेको कुरा कार्यान्वयन गर्न खोज्दाखेरि चाहिँ अब देशै बर्बाद हुन्छ भनेर केही राष्ट्रवादी साथीहरूले भन्नुभएको छ।
तर अब त्यसबाट ब्याक हुन सकिँदैन। हेर्नुहोस्, संविधानमा प्रष्ट व्यवस्था छ, गरिसकियो।
किनभने संविधानमै प्रश्न भइसक्यो, नागरिकता पनि वितरण गरिसकियो।
अब त्यो नागरिकता गैर नागरिकै छन् भने त्यस्ता नागरिकतै बरु बदर गर्नेतर्फ जानलाई कोही बाधा छैन।
हजुर
यदि छ भने त त्यति बेला पनि त नेपालमा जन्मेको त हुनु पर्यो नि। नेपालमा जन्मेकै मान्छे रहेनछ, झुट्टा विवरण रहेछ, भारततर्फ पनि उसको नागरिक रहेछ, अर्को देशको नागरिक रहेछ भने त्यो नागरिकता जहिले पनि त बदर हुन्छ। त्यो दिशातर्फ जान सकिन्छ। तर संविधानले अहिले प्रत्याभूत गरेको त्यो नागरिकताबाट रोक्न सकिन्न। एक।
हजुर हजुर
दोस्रो, हामीले के भन्यौँ भने आमा वा बाबु मध्ये कुनै एक नेपाली नागरिक रहेछन् भने उनका सन्तानले नेपाली नागरिकता पाउँछ। बाबु विदेशी रहेछ भने चाहिँ अङ्कित नागरिकता हुन्छ, आमा नेपाली भए पनि।
हजुर
होइन, बाबु नेपाली नागरिक रहेछ भने आमाले मात्रै गएर पनि वंशजको आधारमा नागरिकता दिन सक्छिन् भनेर हामीले भन्यौँ।
सक्छन्।
म तपाईँलाई फेरि 2009 सालतिर फर्काउँछु। हाम्रो नागरिकता ऐन सबभन्दा पहिला 2009 सालमा बनेको।
हजुर, 2009 सालमा आयो।
त्यसमा केले इन्ट्रेस्टिङ कुरा आज भन्छु तपाईँलाई कि एउटा नेपालीले भोटमा गएर बिहा गर्छ भने भनेकै शब्द त्यो छ, भोटिनीसँग सम्बन्ध भई बच्चा जन्मन्छ भने छोरा पाए नेपालको नागरिक हुने, छोरी पाए चाहिँ भोटिनी नै नागरिक हुनुपर्ने, भोटकै नागरिक हुनुपर्ने भनेर लेखाएर रहेछ।
नागरिक। हजुर हजुर।
अब यस्तो पनि हाम्रो चाहिँ विभेदपूर्ण व्यवस्था कानुनमा लेखिएको रहेछ। तर हामीले आज सम्पत्ति सम्बन्धी अंश सम्बन्धी हक महिलालाई दियौँ, तर वांशिक अधिकार चाहिँ नेपालको इतिहासमा पहिलो पटक यसै संविधानले दिएछ कि एउटी आमा, हामीले त बच्चा 9 महिना कोखमा राख्ने त होइन, आमाले राख्ने हो।
हजुर, आमाले राख्ने।
जसले 9 महिनासम्म कोख बच्चा राखेर जन्म दिन्छन् आमा, नागरिकता दिने बेला एउटा जडिया बाउ जसले मेरो छोरो होइन भन्दै हिँडेको छ, भागी भागी हिँडेको छ, उसलाई पुलिस लगाएर खोजेर ल्याएर सही गराउनु पर्ने। र एउटी आमा जो नेपाली नागरिक हुन्, यही धरतीमा बच्चा जन्माएकी छन्, मेरो सन्तान हो, म यो बाउसँग राख्दिनँ, म बच्चालाई नागरिकता दिन्छु भन्न नपाउने जो विभेदपूर्ण व्यवस्था थियो, यो विभेदपूर्ण व्यवस्थालाई अन्त्य गरेर आमाको आधारमा नागरिकता दिन पाउने भन्ने बित्तिकै अहिले केही साथीहरूलाई यसमा पनि राष्ट्रियतै खलबल हुन्छ भन्ने। एउटा बाउले चाहिँ 3टा 5वटा श्रीमती ल्याएर विदेशी ल्याएर जो दिएर नागरिकता दिए पनि राष्ट्रियता नखलबलिने। तर एउटी आमा जसले नेपालमै उनी वंशजको नागरिक हुन्, जसले नेपालमै तपाईँको चाहिँ बच्चा जन्माए अनि उनले नागरिकता दिने भन्ने बित्तिकै राष्ट्रियता खलबलिन्छ, यो गलत कुरा हो।
बसेर।
त हामी जहाँसम्म विदेशी नागरिकता लिने कुरामा अङ्कित नागरिकतामा हामी ओपन छैन। मैले पनि अङ्कित नागरिकता हाम्रो देशले आज थेग्न सक्ने अवस्था पनि छैन। अब वैवाहिक अङ्कित चाहिँ दिनै पर्यो।
हजुर
अब वैवाहिक अङ्कितमा तपाईँलाई निवेदन गर्छु, म संविधान लेख्दा म यो संविधानको मुख्य 12-13 जना मस्यौदाकार मध्येको एउटा मस्यौदाकार हो।
हजुर,
म संविधान मस्यौदा समितिको सदस्य र संविधान मस्यौदा कार्यदलको पनि सदस्य। हामीले के भन्यौँ भने भारतमा बिहा गरेपछि 7 वर्षपछि बल्ल के हुन्छ, योग्य हुन्छ, पाउने होइन, नागरिकता पाउनलाई योग्य एलिजिबल बल्ल कहिले हुन्छ, 7 वर्षपछि।
बिहा गरेपछि 7 वर्षपछि योग्य 7 वर्ष पुगेपछि
तर हाम्रो कहिले नागरिकता पाउँछ? आज बिहा गरेर एउटा भारतीय नानी आयो, भोलिपल्ट उनले हुलाकबाट चाहिँ मैले त्यो देशको नागरिकता लिन्न वा लिए पनि त्यागेँ भनेर निवेदन दर्ता गरिदियो भने पर्सिपल्ट उनले नागरिकता पाउँछ।
नागरिकता पाउँछ।
फेसबुकमा लभ गरेर पाकिस्तानी एउटी केटी आइन्, उनले तपाईँको 1 महिनाभित्र नागरिकता लिइन्।
नागरिकता पाइन्। हो
यो परिस्थिति अन्त्य गर्नुपर्छ। 7 वर्ष कम्तीमा पनि नेपालीमा चाहिँ कोही बिहे गरेर आउँछन् भने उसले नेपाली भाषा जान्नु पर्यो, नेपालको संस्कृति मान्नु पर्यो, यो सारा परिस्थिति भएपछि मात्रै नागरिकता दिउँ। जहाँसम्म यहाँ बस्नलाई आइडेन्टिटी दिने कुरा, परिचय पत्र दिने कुरा, उसलाई भिसा नलाग्ने कुरा, बिहे भएर जब मेरो घरमा मेरो श्रीमतीको रूपमा कोही महिला आउँछ भने फेरि उसले भिजादेखि यो विभिन्न समस्या नहोस्, उसलाई चाहिँ एउटा पिआर जस्तो दिने, सम्पूर्ण अरू राइटहरू दिने, तर निर्वाचित हुने अधिकार, मतदान गर्ने अधिकार जस्तो चाहिँ कम्प्लिट नागरिकता प्राप्त गरेपछि मात्रै गर्ने, अरू सम्पूर्ण राइट चाहिँ मलाई मेरो जे हो त्यो अधिकार उनलाई दिने, यस त्यो व्यवस्था गरौँ भनेर हामीले भन्यौँ।
हो, त्यो गर्न जरुरी छ।
र तर संविधानमा त्यो प्रश्न लेखिएन, अङ्कित नागरिकता सम्बन्धमा चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर अहिले हामी सङ्घीय कानुन बनाउँदैछौँ र हामी अन्तिम चरणमा छ। हामी अहिले यसपटक यो व्यवस्थालाई प्रवेश गराउन खोज्दैछौँ।
हो मान्यज्यू, अब यो त एकदम आवश्यक छ।
यस यो व्यवस्थालाई प्रवेश,
बिहे गर्ने बित्तिकै भोलिपल्टै पर्सिपल्टै नागरिकता लिन थालेपछि त देशमा त समस्या त सिर्जना हुन्छ। विदेशमा जस्तो कम्तीमा 7 वर्ष 8 वर्ष 10 वर्षसम्म नागरिकता लिनको लागि योग्य भन्ने प्रावधान राखियो भने पनि त्यसले पनि राम्रो प्रकारको काम गर्छ।
जस्तो भुटानमा कुनै विदेशीले बिहा गर्छ भने सन्तान पाएपछि मात्रै त्यो महिलाले कहिले नागरिकता पाउँछ भने त्यो भुटनीसँग सन्तान पाएपछि मात्रै।
हो।
ल हेर्नुहोस् है, सन्तान पाएपछि मात्रै, अझै सन्तानको नागरिकता भएपछि अनि त्यो आमालाई नागरिकता दिने त्यस्तो व्यवस्था भुटनिजहरूको रहेछ। अरू देशमा जहाँ खुल्ला भनेको चाहिँ अमेरिका, बेलायत जस्ता देशमा पनि बिहा गरेर जाने बित्तिकै नागरिकता प्राप्त गर्दैन, कम्तीमा 3, 4, 5 वर्ष लाग्दछ।
हजुर।
त्यसकारण मेरो यसमा विचार के अर्को कुरा तपाईँलाई अलिकति अर्को विभेदपूर्ण व्यवस्था कहाँनिर छ भने एउटी छोरीले ज्वाइँ बिहा गरेर आयो, त्यो ज्वाइँ नेपालमै बसोबास गर्यो, नेपालमै म बस्छु भनेर उताको नागरिकता त्यागेर म यहाँ बस्छु भन्यो भने उसले नागरिकता पाउने अवस्था छैन मेरो छोरीसँग बिहा गरेका कारणले।
हजुर हजुर। आयो।
तर मेरो छोराले एउटा विदेशी ल्यायो भने चाहिँ भोलिपल्टै नागरिकता पाउने व्यवस्था छ त्यहाँनिर। अब यो हाम्रो विषयले संविधान ऐन कानुनमा चाहिँ महिला र पुरुषको बिचको एउटा ठुलो विभेद यसमा छ। तर अब हाम्रो जस्तो खुला सिमाना र सम्बन्ध चाहिँ हाम्रो अहिलेसम्म के कुराले जबरजस्त त्रुटिपूर्ण मान्यता, डिफेक्टिभ भ्यालु सिस्टम भनौँ वा जे भनौँ, छोराले ल्याउने चाहिँ यहाँ बस्नलाई, छोरी चाहिँ अन्त जाने भन्ने मानसिकताले यसमा अझै नै कन्भिन्स गर्न सकिएको छैन, होइन?
हजुर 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 जानलाई। हजुर हजुर।
अब खुला सिमाना छ, नेपाली चेलीसँग बिहा गर्दै थुप्रै पुरुष आउने, अनि थुप्रै पुरुषसँग महिला पनि त आउन सक्छन्, त्यसमा चिन्ता कसैको पनि देखिन्न। तर पुरुष आउने कुरामा चिन्ता छ र त्यसमा अहिले पनि समानताको व्यवस्था छैन।
माननीयज्यू, अब हाम्रो सङ्घीय व्यवस्थापिका, प्रदेशको व्यवस्थापिका, स्थानीय व्यवस्थापिका, तीन प्रकारको व्यवस्थापिका चाहिँ अहिलेको संविधानले ठ्याक्क व्यवस्था गरिदिएको छ, संविधानमै व्यवस्था गरिदिएको छ। ऐन बनाउँदाखेरिमा यिनीहरूको बिचमा कुनै अप्ठ्यारो अवस्थाहरू त्यस्तो त केही हुँदैन। ऐन बनाउँदा कस्तो छ?
अब मैले अघि सङ्घीय संसदको यहाँलाई भनिहालेँ, अब प्रदेश सङ्घीय संसदमै यस्तो हालत छ भने अब प्रदेशमा त ऐन बनाउँदा कति छलफल गर्ने, होइन, कति तपाईँको चाहिँ न यो सदन त एउटा भयो, तर अब त्यसमा व्यापक सांसदहरूको सहभागिता, अनि उनीहरूले त ख्याल गर्नु पर्यो के भने कानुन बनाइरहँदा सङ्घीय कानुनमा केही छ कि त्योसँग बाजिन्छ कि भन्ने कुरा पनि उहाँहरूले हेर्नु पर्यो।
एउटा मात्रै सदन भयो त्यहाँ त। बाजिन्छ कि हो,
सङ्घीय कानुनसँग कुनै पनि प्रदेश कानुन बाजियो भने बाजिएको हदसम्म त्यो अमान्य हुन्छ हो।
अमान्य हुन्छ। हो।
कति छलफल गर्ने। अनि स्थानीय तहमा त अहिलेसम्म त कस्तो छ भने कानुन बनाउनलाई एउटा कुनै प्रस्ताव पास गरे जस्तो, ल शिक्षा विधेयक पास कि फेल, पास भनेर ताली बजाउने।
हजुर
त्यो विधेयक पास गर्दाखेरि चाहिँ स्टेक होल्डरहरूसँग छलफल गर्ने, व्यापक जनतासँग सरोकार राख्ने, कम्तीमा जतिवटा 10वटा वार्ड छ भने 10वटा वार्डसम्म गएर त्यहाँका जनताको विचार लिने, त्यो प्रणाली स्थापित भएको छैन। म त अनुरोध गर्छु स्थानीय तहका मेयर साहबहरू, उपमेयर साहबहरू, तपाईँहरूलाई अनुरोध गर्छु कि कानुन बनाउँदा कम्तीमा कानुन व्यवसायी साथीहरू छन्, मिडियाका साथीहरू हुनुहुन्छ र सरकारवाला जनताहरूसँग तपाईँहरूले व्यापक छलफल गरेर मात्रै कानुनहरू पास गर्नुहोस्।
हजुर, प्रत्यक्ष भेटेर व्यापक छलफल गरेर।
प्रत्यक्ष भेटेर ल यसमा के विचार छ, ल तपाईँहरू 15 दिनभित्रमा विचार दिनुहोस्, विधेयक हामीले उसमा वेबसाइटमा राखेका छौँ, तपाईँहरू छलफल गर्नुहोस्, पढ्नुहोस् र चाहिँ नगरपालिका गाउँपालिकामा हामीलाई विचार दिनुहोस् भनेर यसलाई परिष्कृत गर्ने काममा लाग्नुपर्छ।
हजुर।
जनताका लागि कानुन बनाउने, ती जनताले त्यो निर्माण भएको कानुनका बारेमा आफ्नो विचारै राख्न नपाउने परिस्थितिको चाहिँ कम्तीमा स्थानीय तहको साथीहरूले अन्त्य गर्नुहोस्। हामी पनि त्यसलाई अन्त्य गर्न हाम्रो पनि प्रयास जारी छ।
यो राम्रो राम्रो पक्ष हो मान्यज्यू, राम्रो पक्ष हो।
राम्रो हजुर।
अब मान्यज्यू, अब हामी समयको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। मान्यज्यूलाई भन्न मन लागेका कुराहरू, यसमा भन्न छुटेका कुराहरू, यी कुरा भन्दाखेरिमा जनताले प्रत्यक्ष यी कुराहरू बुझ्दाखेरिमा राम्रो हुने कुराहरू, जनचेतनाका कुराहरू केही छन् भनेदेखि प्रश्न पारिदिनु हुनको लागि म हजुरलाई अनुरोध गर्दछु मान्यज्यू।
धन्यवाद हरिजी, धेरै राम्रो छलफल चाहिँ भयो। कानुन निर्माणको चरणहरू, कानुन निर्माणमा सांसदको भूमिका जस्ता विषय जो जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय पनि हुन्। म के निवेदन गर्न चाहन्छु भने अब जनताले पनि तपाईँहरू जस्तो बौद्धिक सर्कलहरू, विशेष लयर साथीहरू, पत्रकार साथीहरूले चाहिँ कानुन कहिले निर्माण हुँदैछ, यसमा हाम्रो सरकारका विषय के के छ वेबसाइटमा राखेका हुन्छ, केन्द्रको प्रदेशको चाहिँ वेबसाइटहरूमा राखेको हुन्छ।
हजुर।
तपाईँहरूले पनि अध्ययन गरेर सम्बन्धित समितिहरूमा चाहिँ टाइममा आफ्ना विचारहरू सम्प्रेषण गर्न सक्नुभयो भने एउटा सांसद जो निर्वाचित सांसदको भन्दा पनि तपाईँहरूको पनि बढी भूमिका हुन सक्छ। त्यहाँ हामी गम्भीरतापूर्वक अध्ययन गर्ने प्रणालीलाई स्थापित गरेका छौँ। त्यसकारण म विनम्रतापूर्वक जसले अलिकति सूचना ग्रहण गर्न सक्ने, त्यसमा विचार दिन सक्ने साथीहरू हुनुहुन्छ, त्यो विषयमा ध्यान दिनुहोस् भन्ने विनम्र अनुरोध गर्छु। दोस्रो, बार एसोसिएसन, अहिले भर्खरै तपाईँहरूले दर्ता गरेका संस्था जस्ता संस्थाहरूले एवारनेस क्याम्पेनहरू चाहिँ अलिकति जनताको बिचमा चलाउने, मिडियाहरूको माध्यमबाट वा गाउँमै पनि गएर एवारनेस क्याम्पेन बारले त अलिकति गरेर पनि रहेको छ, यो पनि निरन्तरता दिनका लागि आह्वान गर्दछु।
हजुर,
तेस्रो, तपाईँहरू आफ्नो जुन ठाउँमा बस्नु भएको छ स्थानीय तह प्रदेशमा बन्ने कानुनहरूमा पनि तपाईँहरूले इनपुट दिएर यो समृद्ध बनाउने। कानुन के हो? विधि हो।
विधि हो। हजुर,
विधिको शासन भए मात्रै लोकतन्त्र फस्टाउने हो। लोकतन्त्र रह्यो यस विधिको समृद्धि, हामी व्यक्तिले शासन होइन, विधिको शासनलाई हामीले स्थापित गर्न खोजेको हुँदा तपाईँ सम्पूर्ण सरकारवाला साथीहरू, म आफूलाई त मलाई कस्तो हुन्छ भने अहिले पनि संसद भन्नुभन्दा नि परिचय दिँदा कानुन व्यवसाय अथवा एउटा अधिवक्ता भन्दा मलाई वास्तवमा त्यत्तिकै गर्व हुन्छ क्या।
संस्थागत हुने, समृद्धि हुने, विकास हुने, धानिने सबै त्यही हुन्।
त्यो भएको हुँदा म कानुन व्यवसायी साथीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूको इनपुट व्यापक जनता जो निमुखा हुनुहुन्छ, उहाँहरूलाई न्यायसम्मको पहुँच बढाउने काममा चाहिँ मद्दत गर्ने, आफूले गर्ने मुद्दाहरूमध्येमा 15-20% चाहिँ फ्री लिगल एड दिने, कानुनी सहायता चाहिँ निःशुल्क दिएर कुनै पनि असहाय व्यक्तिले चाहिँ कानुनी सहायताका कारणले न्याय नपाउने परिस्थितिको चाहिँ अन्त्य गर्ने महाअभियानमा तपाईँहरू जुट्नुहोस्, यही अनुरोध गर्न चाहन्छु।
हजुर
धन्यवाद।
आज यस कार्यक्रममा नेपाली कानुनी ज्ञानको कार्यक्रममा व्यस्त समयको बावजुद पनि हाम्रो यस कार्यक्रममा आएर आफ्नो अमूल्य विचार, अमूल्य भनाइ, अमूल्य प्रकारका छलफलहरू गरिदिनु भएकोमा यहाँ मान्यज्यू कृष्ण भक्त्त पोखरेलज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँ हरिजीलाई र अभियान टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको निर्धारित समय सकिसकेको छ। अब अर्को हामी एपिसोडमा अर्का अतिथि र अर्को कानुनी विषयको साथ उपस्थित हुने प्रण गर्दै आज कार्यक्रम सञ्चालक म अधिवक्ता हरि मैनाली बिदा चाहन्छु। नमस्कार।